कोरोना भाइरस विरुद्ध अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको खोप सुरक्षित रहेको तथा इम्युन रेस्पोन्समा काम गरेको बीबीसीले जनाएको छ। 11,077 जना व्यक्तिमा गरिएको दोस्रो चरणको परीक्षणमा खोपले शरीरमा कोरोना भाइरस विरुद्धको एन्टिबडी तथा टी सेल्स बनाउन सफल भएको जनाएको छ। बेलायतले 1 अरब डोज निर्माण गर्न अक्सफोर्ड युनिभर्सिटी तथा खोप निर्माता कम्पनीसँग अर्डर गरिसकेको छ। यो खोप मान्छेलाई असर नगर्ने तर चिम्पान्जीलाई संक्रमण गराउने भाइरससँग आनुवंशिक मिश्रणद्वारा तयार गरिएको अक्सफोर्ड युनिभर्सिटीले खोप निर्माणको पहिलो चरणमा बताएको थियो। यो खोपलाई कोरोना भाइरसको स्पाइक प्रोटिनलाई निष्क्रिय बनाउने विश्वास गरिएको छ। दोस्रो फेजको ट्रायलमा सहभागी मध्ये 90%लाई पहिलो डोजले नै एन्टिबडी विकास गरेको छ भने 10%लाई दुई डोज दिनु परेको जनाएको छ। सहभागी मध्ये 70%लाई ज्वरो आउने तथा टाउको दुख्ने लक्षण देखिए पनि कुनै गम्भीर पार्श्व प्रभाव नभएको अनुसन्धानकर्ताले उल्लेख गरेका छन्। तेस्रो तथा अन्तिम चरणको ट्रायलमा बेलायतमा 1 लाख व्यक्तिलाई, अमेरिकामा 30,000 व्यक्तिलाई, दक्षिण अफ्रिकामा 2,000 व्यक्तिलाई र ब्राजिलमा 5,000 व्यक्तिलाई समावेश गरिने विश्वविद्यालयले जनाएको छ। यो वर्षको अन्त्यसम्म स्वास्थ्यकर्मी तथा जोखिम वर्गमा रहेका व्यक्तिलाई खोप दिने तथा अर्को वर्षको मध्यसम्म ठूलो मात्रामा वितरण भएर विश्वका अधिकांश देशमा पुर्याउने उत्पादकको दावी छ।